नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। हामी हरेक साँझ यहाँहरूमाझ कोरोना भाइरससँग रिलेटेड अपडेट्सहरू लिएर आउने गरेका छौँ र हामी नेपालमा के भइरहेको छ, विदेशमा के छ र नेपालमा के कस्तो खालको निर्णयहरू भयो भनेर पनि हामीले यहाँलाई जानकारी गराउने कोसिस गरेका छौँ। र आज प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबार स्थित एक्सन रुमबाट सातैवटा प्रदेशका मुख्यमन्त्रीहरूसँग कुराकानी गरेका छन् र जति पनि बीचमा भएका प्रयासहरू छन् त्यो एकदमै सकारात्मक रहेको भन्दै उहाँले अझै पनि कोअर्डिनेसन गरेर अझै यसलाई मजबुत बनाउनु पर्ने भनेर पनि भनेका छन्। र त्यसै गरी प्रधानमन्त्री ओलीले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि चाहिँ सामाजिक दूरी कायम गर्नुबाहेक अरू कुनै पनि विकल्प नभएको पनि बताएका छन्। र त्यसै गरी प्रधानमन्त्री ओलीले लकडाउन छिट्टै अन्त्य नहुने, सीमामा अझै कडा गरिने र भावुक कुरा गरेर लापरवाही स्वीकार्य नहुने र त्यसै गरी सङ्क्रमण फैलनबाट सबैलाई सचेत हुनु अनिवार्य रहेको पनि बताएका छन्। लकडाउनका बेलामा प्रशासनिक लापरवाही नगर्न, मेला लाग्ने, मान्छे जम्मा हुने आदि क्रियाकलापलाई पनि रोक्नको लागि पनि केन्द्रबाटै एकरूपता का लागि परिपत्र जारी गर्ने समेत उल्लेख गरेका छन्। त्यसै गरी प्रधानमन्त्री ओलीले चाहिँ जनतालाई लकडाउन चाहिँ जनतालाई दुःख दिने होइन, जनताको जीवन रक्षा गर्न र लकडाउन अनिवार्य रहेको बुझ्न र बुझाउन सबैलाई सचेतना गर्न पनि आह्वान गरेका छन्। 49,956 जना अर्थात् एक्टिभ केसको 4% अवस्था चाहिँ गम्भीर रहेको भनेर तथ्याङ्क छ। सबैभन्दा बढी कोरोना भाइरसबाट प्रभावित भएको देश भनेको चाहिँ अमेरिका हो। अमेरिकामा अहिलेसम्म 5,03,177 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने 18,761 जनाको चाहिँ मृत्यु भएको छ र केही घन्टाको अवधिमा 14 जना नयाँ मृत्यु थपिएको छ भने 301 जना नयाँ सङ्क्रमित भेटिएको तथ्याङ्क छ। र त्यसै गरी स्पेनमा चाहिँ 16,353 जनाको मृत्यु भएको छ भने 1,61,852 जनाको मृत्यु भएको छ र केही घन्टाको अवधिमा 3,579 जना नयाँ सङ्क्रमितहरू भेटिएका छन्। विश्वको सन्दर्भमा अहिलेसम्म इटालीमा सबैभन्दा बढी मृत्युदर देखिन्छ। इटालीमा अहिलेसम्म 18,849 जनाको मृत्यु भएको छ भने पछिल्लो घन्टाको अवधिमा चाहिँ नयाँ सङ्क्रमित र नयाँ मृत्युहरू थपिएका छैनन्। तर स्पेनमा चाहिँ सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको छ र मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गइरहेको छ। र त्यसै गरी फ्रान्समा 13,197 जनाको मृत्यु भएको छ भने 1,24,869 जना चाहिँ सङ्क्रमित भएको भन्ने तथ्याङ्क छ। र त्यसै गरी जर्मनीमा 2,736 जनाको मृत्यु भएको छ। चीनको वुहान सहरबाट चाहिँ कोरोना भाइरस सुरु भएको थियो र चाइनाको वुहान सहरमा अहिले लकडाउन पनि खुल्ला गरिएको छ। केही दिन अगाडि लकडाउन खुल्ला गरिएको थियो र वुहान सहरमा भएका मानिसहरू चाहिँ त्यहाँबाट बाहिर जान पाउने र त्यहाँको अन्तर्राष्ट्रिय उडानहरू, आन्तरिक उडानदेखि लिएर रेलवे सेवाहरू पनि सुचारू गरिएको छ। र केही दिन अगाडिसम्म चाइनामा एउटा पनि नयाँ केसेसहरू फेला परेका थिएनन् भने पछिल्लो समय चाहिँ चाइनामा पनि नयाँ केसेसहरू चाहिँ अगाडि आइरहेका छन् भने मृत्यु हुनेको सङ्ख्या पनि केही मात्रामा बढी नै रहेको छ। अहिले चीनमा हाल मृत्यु हुनेको सङ्ख्या चाहिँ 3,339 रहेको छ। र त्यसै गरी इरानमा पनि मृत्यु हुनेको सङ्ख्या बढ्दो छ। केही घन्टाको अवधिमा 125 जना नयाँ मृत्यु थपिएको छ भने 4,357 जना मृत्यु भएको भन्न तथ्याङ्क छ। र त्यसै गरी बेल्जियम, स्विजरल्यान्ड, नेदरल्यान्डमा पनि मृत्युको सङ्ख्या र सङ्क्रमित हुनेको सङ्ख्या बढ्दै नै गइरहेको छ। र त्यसै गरी Brazil, Portugal, Austria, Russia, Israel, South Korea र स्विडेनमा पनि सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गइरहेको छ भने मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै नै गइरहेको छ। र भारतमा चाहिँ अहिलेसम्म 7,876 जना चाहिँ सङ्क्रमित भएका छन् भने 249 जनाको मृत्यु भएको भन्न तथ्याङ्क छ। र केही घन्टाको अवधिमा 276 जना चाहिँ नयाँ सङ्क्रमित चाहिँ थप भएका छन्। कोरोना भाइरसको सङ्क्रमण यति बेला विश्वको 210 देश र भूभागहरूमा फैलिएको छ। नेपालमा हाल कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपाल हाल लकडाउनमा छ र लकडाउनको आज 19औं दिन हो र सामाजिक दूरी कायम गर्ने मात्र यस्तो उपाय हो जुन हामी आफू पनि बाँच्न सक्छौँ र हामी अरूलाई पनि बचाउन सक्छौँ भनेर पटक पटक WHO र सरकारले भनिरहेको छ। आशा छ यहाँहरू लकडाउनको पालना गरिरहनु भएको छ र अत्यावश्यक काममा बाहेक बाहिर निस्किनु भएको छैन। हामी निरन्तर अपडेटमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।